कहिले नथाक्ने, नहार्ने, नबिर्सिने पात्र आमा। हामीले संसार देख्न थाल्नु अघि उनले हामीलाई हाम्रो संसार बनाएकी हुन्छिन्। तर समयले अनेक मोड ल्याउँछ, जहाँ कहिलेकाहीँ एउटी आमाले आफ्नै सन्तानको प्रतीक्षामा जीवन बाँचिरहेकी हुन्छिन्। आजको कथा एउटी आमाको चुपचाप मनको कथा, आमाको आशाको डोरी। नमस्कार तथा स्वागत साथीहरू, कल्पना को कथा घर युट्युब च्यानलमा। आमाको आशाको डोरी, एक आमाको माया र प्रतीक्षाको कथा। जब कालीले पहिलो पटक गर्भको समाचार पाइन्, त्यो दिनबाट उनका जीवनका हरेक पल नयाँ अर्थमा बदलिएको थियो। एकाएक आमा बन्ने सपना देख्न थालिन् र गर्भको 9 महिना हरेक असल काम, हरेक सानो कुरा त्याग्न थालिन्। चिसो पानी, चिया, कफी ती सबैलाई उनले आफ्नो जीवनबाट हटाइदिन्। कसैले भनेका शब्द बच्चाको लागि हानिकारक होला साँचो लाग्थ्यो। उनको हरेक दिन भगवानसँग प्रार्थना थियो, हे भगवान, मेरो सन्तान स्वस्थ रहोस्, मेरो जस्तो जीवन नहोस्, मेरो बच्चाले खुसीको जीवन जिउन्। 9 महिना सस्तो थिएन। उनी थकित हुने कहिलेकाहीँ आतिन्थिन्, तर हरेक सुत्ने बेला उनको मनमा अझ एउटा सन्देश थियो, यो कष्ट र पीडाले तिमीलाई थाहा नदियोस् मेरो बच्चा, तिमी जब जन्मिनेछौ तिमी संसारको सबैभन्दा ठुलो आशा बन्नेछौ। ती 9 महिनाका हरेक दिन उनले आफ्नै शरीर, मन र आत्मालाई आफ्नो कोखमा हुर्कँदै गरेको अङ्कुरणमा समर्पण गर्थिन्। कहिलेकाहीँ उनका आँसु झर्दथे, तर उनको मनमा एउटा विश्वास थियो, जब तिमी जन्मनेछौ तब हरेक सङ्घर्षको मूल्य थाहा पाउनेछौ। जब बच्चा जन्मिए उनले कल्पना गरे जस्तो केही पनि सजिलो थिएन। हामी प्रायः सोच्दछौँ जन्मेपछि सबै कुरा मिल्नेछ, तर त्यसपछि साँचो सङ्घर्ष थालिन्छ। उनीसँगै हाँस्दै हुर्किन चाहन्थिन्, तर आफूलाई नै हर्षित राख्नका लागि उनले आफ्नो इच्छा र सपना फिर्ता राख्नु पर्यो। सुत्ने बेला आएपछि उनका आँखा थाकेका थिए, तर उनका मुटुमा एउटा गहिरो सान्त्वना थियो। तिमीलाई जीवन दिनु मेरो कर्तव्य हो र यस कर्तव्यलाई निभाउन मेरो जीवनमा सँगै बाँच्नेछ। उनी थाहा पाउँथिन् उनको सङ्घर्ष एक दिन पुरा हुनेछ र त्यो समय आउनेछ जब सन्तानले उनलाई गर्व गराउनेछ। समय न हो आफ्नै गतिले अगाडि बढिरहेको थियो। समयसँगै छोरा हुर्कँदै थियो, छोरी पनि स्कुल जान थालिसकेकी थिए। बिहान 5 बजे उठेर खाना बनाउनु, बच्चालाई तयार पार्नु अनि घरको सारा काम। आफ्नो थकान, शारीरिक पीडा सबै लुकाएर मुस्कुराउँथिन्, तर समयको खेल या भावीको रेखा उनको श्रीमानको अचानक एक दिन दुर्घटनामा मृत्यु भयो। झन् उनलाई साना बच्चाहरू हुर्काउनलाई ठूलो चुनौती खडा भएर अगाडि उभिएको थियो, तर उनले सान्त्वनाको लागि हार मानिनन्। जसोतसो आफ्नो बच्चाको इच्छाहरू पुरा गर्न लागि परिरहेकी थिइन्। कहिलेकाहीँ छोराछोरीले भन्थे, आमा यो चप्पल नयाँ चाहिन्छ, आमा साथीहरू सबै टिफिनमा चक्लेट ल्याउँछन्, आमा मलाई पनि मोबाइल चाहिन्छ। कालीले कहिले छैन भन्न सकिनन्। आफू पुरानो चप्पल लगाइन्, पुरानो साडी सिलाएर नयाँ जस्तो बनाइन्, तर सन्तानको इच्छा अधुरो हुन दिइनन्। समय बित्दै गयो, छोरीको विवाह भयो, छोराको पनि विवाह भएर ऊ पनि जागिरे भयो। कालीको कपाल सेतो भयो, आँखा धमिलो हुँदै गए, सम्पूर्ण शक्ति हराउँदै गएर पनि उनले आफ्नो सन्तानलाई अघि बढाउनका लागि सबै त्याग गरेकी थिइन्। अब सन्तानलाई उनी आवश्यक पर्ने ती सबै थाती राख्न थालिसकेकी थिइन्। छोरी र छोरा ठुला बडा भइसकेका थिए र उनको शरीरलाई बुढौलीको असर परिसकेको थियो। उनको जीवनमा अब कम चमक थियो, अरूको सहारा खोज्ने बेला आइसकेको थियो। तर त्यो क्षण कहिले आएको थिएन जब उनका छोरी वा छोरा परैबाट उनलाई सम्झाउने गर्दथे। एक दिन छोराले भने, आमा तपाईँलाई आराम चाहिएको छ, हामी व्यस्त हुन्छौँ, तपाईँ वृद्धाश्रममा बस्नु ठिक हुन्छ। त्यो शब्द सुनिसकेपछि उनका मुटुमा गहिरो पीडाले घर बनायो। उनले छोरासँग केही भनिनन्, तर उनका आँखा थाकेका थिए। धेरै वर्षको सङ्घर्ष र त्यागका पछाडि एउटा आवाज गुन्जिरहेको थियो, के साँच्चै मैले आफ्नो सन्तानको माया पनि पाइ नै रहेको छु त? सन्तानको बात सुनेर उनले आफ्नो मनको पीडालाई सान्त्वना दिन चाहन्थिन्, तर बुढेसकालमा जस्तो तीव्र थकान र कमजोर शरीरसँगको सङ्घर्ष कहिले सजिलो हुन्थ्यो र? उनका हरेक कदम अब लाठीको सहारामा थामिरहेको थियो र उनका हातमा झोलाले भरेको संसार र उनका सन्तानको भविष्य आशा थियो। लाठीको सहारा भनेको केवल शारीरिक रूपमा नभए पनि आमा बाबाको लागि सन्तानको मायाले बुढेसकालमा कस्तो महत्त्व राख्छ भन्ने कुरा थियो। त्यसो भए उनको लाठी केवल शरीरलाई थाम्न मात्र होइन, उनीहरूको हृदयलाई पनि थाम्नुपर्ने कुरा थियो। उनी चुपचाप मनमनमा सोचिन्, अब तिमीहरूको जीवन व्यस्त छ, मैले तिमीहरूलाई सङ्घर्ष गरेर हुर्काएको छु, तर अब म र तिमीहरू बीचको दूरी बढ्न थालिसकेको छ। तर त्यसका बावजुद उनका आँसु कहिले सुक्ने थिएनन्। सन्तानको लागि त्याग गरिएको हरेक पल र जन्माएको आशा कागजमा लेखिएको कुरा छैन। त्यो भनेको साँचो सहारा र माया हो जुन उनले सन्तानलाई दिएको थियो, जुन समय र अवधि सँगसँगै हरास हुँदै गएको थियो, तर उनको माया कहिले मरेन, न आँसु न आँसु। आमा तपाईँलाई आराम चाहिएको छ, हामी व्यस्त हुन्छौँ, तपाईँ वृद्धाश्रम पनि ठिक हुन्छ, फेरि पनि छोराले दोहोऱ्याए। सायद मन भतभती पोलिरहेको थियो, तर आवाज निस्किएन। सधैँ सन्तानको भलाइ सोच्ने बानी परेको आमा आज पनि सोचिन्, सन्तान खुसी छन् भने म खुसी छु। त्यसपछि वृद्धाश्रम पुग्छिन्। काठको ओछ्यान, पातलो सिरक र केही त्यस्तै आमाहरू सबैका आँखा बाटो हेर्ने।
कालीको आँखा झ्यालबाट बाहिर हेर्थ्यो, जहाँ हरेक आँगनमा आमाहरू नाति नतिना समाएर हिँडिरहेका देखिन्थे र उनी भन्छन्, मेरो छोरी पनि यस्तै थिए, बिहान आँखा खुल्न साथ आमा भनेर काखमा आउँथे, छोरो स्कुलबाट फर्कन साथ सबैभन्दा पहिला मलाई बोलाउँथ्यो, अहिले कहाँ छन् होला। कालीका आँखामा उदासीका पानीहरू थिए, तर त्यो उदासी कहिले शब्दमा उतार्न सकिन्न थियो। त्यो मनका भावनाहरू जसले आफ्नो परिवारलाई आँसु र सम्झना बग्न दिन्छ। उनको मन भने अघि छोडिएको त्यही पुरानो घरमा पुगेको थियो, जहाँ उनको छोरीको हाँसो गुन्जिरहेको थियो र छोरा आफ्नो पाठ पढ्दै मम्मी मम्मी भनेको आवाज सुनिन्थ्यो। तर आजको दिनमा काली त्यहाँ फर्कन सक्दिनथिन्। न त त्यो घर थियो, न त त्यो आवाज सुनिने। उनको परिवार अब त्यहाँ थिएन। उनले श्रीमान बितेको कुरालाई सम्झन थालिन्। तपाईँ गइसकेपछि यति धेरै गडबड भइसकेको थियो कि म अब आफूसँग एक्लो महसुस गरिरहेको छु। तपाईँ जानुहुँदा मैले केही बुझ्न सकेको थिएन कि तपाईँ पनि यसरी मलाई छोडेर गइसकेपछि मेरो आशाका डोरीहरूले पनि मलाई यसरी त्याग्छन् भनेर। हामीसँगै हिँड्न सक्दैनौँ अब, तर ती पलहरू सधैँ मेरो हृदयमा रहिरहनेछन्। यसको अर्थ यही हो कि तपाईँ जानुहुँदा म पनि तपाईँसँगै गएको भएदेखि आज कति आनन्द हुने थियो होला मेरो मनलाई। कालीको मनमा एक गहिरो पीडा थियो। त्यो पीडाले उनलाई वृद्धाश्रमको एक्लोपनमा पुर्याएको थियो। तर जब उनले आफ्नो पुरानो घर, आफ्ना सन्तान र श्रीमानको सम्झना गरिन्, उनका आँखा भरि आँसुले भरिए। वृद्धाश्रममा ती पलहरू उनीहरूको व्यवस्था सिर्फ एक्लोपन र आशाको डोरी मात्र थिए, तर त्यो डोरी कहिले टुट्ने थिएन। यद्यपि तिनीहरूको त्याग र माया आज तिनीहरूको पर्खाइमा थामिरहेको थियो। त्यो झ्यालतिर हेर्ने बानी थियो, जहाँबाट उनी कल्पना गर्थिन् छोरा कारबाट ओर्लँदैछ, हातमा मिठाई लिएर छोरी हाँस्दै दौडिँदै आइरहेकी छे। त्यो मनमा अङ्गालो समाउने उत्साह थियो, कुनै दिन त उनीहरू आइपुग्छन् भनेर उनको आँखा संसारको सबैभन्दा राम्रो कुरा खोजिरहन्थ्यो। तर त्यो कल्पना कहिले यथार्थ बनेन। घडीको काँटा चिप्लिँदै समय उक्लन थाल्यो। प्रत्येक शनिबार उनी सजिथिन् भने मनको हर्ष र खुसी थकित हुन थाल्यो। तर कालीको हृदयको कुनामा अझै एक डोरी थियो। आज नभए पनि म चाहन्छु एक दिन त आउने छन् उनीहरू। त्यो डोरी उनको आत्मासँग थियो, न कसैले देखेका न कसैले महसुस गरेका। छोरा र छोरीको गहिरो सम्झनाले उनलाई थप थकाइ पुर्यायो, तर आशाको डोरी भनी सधैँ बाँधिएको थियो। अहिले त्यो डोरी कसैले जित्न सक्दैन, न त समयको गतिले, न त एक्लोपनको ठूलो भित्ताले। कालीले थाहा पाइन् उसको सङ्घर्ष र माया सधैँ अटल हुनेछ। यद्यपि उसको सन्तानको साथ अहिले साकार भएन भने पनि, केही नभए पनि आशा कहिले मर्न सक्ने छैन। उनको आँसुहरूले कुनै समय खुसी बनाउँछ। त्यो आशाको डोरी हरेक शनिबार झ्यालतिर देखिन्छन्। मनसित मन बोल्नु बाहेक केही थिएन त्यहाँ। राति ओछ्यानमा पल्टेर उनी मनमा नै बोल्थिन्, जुन रात म निन्द्राविहीन हुन्थे, तिमीहरूलाई ज्वरो आएको हुन्थ्यो, म घरमा भोकै सुत्थेँ, तर तिमीहरू पेट भरेर स्कुल जाऊ भन्थे। आज म हरेक दिन प्रतीक्षा गर्छु, सायद तिमीहरू सम्झिने छौ भन्दै, तर सायद अब तिमीहरूका लागि म पुरानो किताब जस्ती भइसकेँ। जुन दिन मेरो पेटमा तिमी आयो, त्यही दिनदेखि मेरो जीवन तिमीहरूलाई अर्पण गरेँ। तिमीलाई चोट नलागोस् भनेर हर समय म प्रार्थना गरिरहन्थेँ। तर उनको हृदयको कुनामा अझै एक डोरी थियो। आज नआए पनि एक दिन त आउनेछन्। त्यो डोरी उनको आत्मासँग थियो, न कसैले देखे न महसुस गरे कसैले। छोरा र छोरीको गहिरो सम्झनाले उनलाई थप थकाइमा पुर्यायो, तर आशाको डोरी भनी सधैँ बाँधिएको थियो। अहिले त्यो डोरी कसैले जित्न सक्दैन, न त समयको गतिले, न त एक्लोपनको ठूलो भित्तोले। उनले थाहा पाइन् उनको सङ्घर्ष र माया सधैँ अटल हुनेछ। यद्यपि उनको सन्तानको साथ अहिले साकार भएन भने पनि, केही नभए पनि आशा कहिले मर्न सक्दैन। उनको आँसुहरूले कुनै समय खुसी बनाउनेछ। त्यो आशाको डोरी हरेक शनिबार झ्यालतिर देखिनेछ। मनसित मन बोल्नु बाहेक केही थिएन। राति ओछ्यानमा पल्टेर उनी मनमा नै बोल्थिन्, जुन रात म निन्द्राविहीन हुन्थे, तिमीहरूलाई ज्वरो आएको हुन्थ्यो, म घरमा भोकै सुत्थेँ, त तिमीहरूको पेट भरेर स्कुल जाऊ भन्थे। आज म हरेक दिन प्रतीक्षा गर्छु, सायद तिमीहरू सम्झिने छौ भन्दै, तर सायद अब तिमीहरूका लागि म पुरानो किताब जस्ती भइसकेँ। जुन दिन मेरो पेटमा तिमी आयो, त्यही दिनदेखि मेरो जीवन तिमीहरूलाई अर्पण गरेँ। तिमीलाई चोट नलागोस् भनेर म हर दिन हर समय प्रार्थना गरिरहेँ। तिमी सानो थियौ, रुँदा मलाई कति गाह्रो हुन्थ्यो थाहा छ। तिमी निदाउनु पर्छ भनेर म आफै निन्द्राहीन हुन्थेँ। तिमीलाई पेटभरि खाना होस् भनेर म थाल लुकाउँथेँ। भित्र भात थोरै तर अनुहार मुस्कानले भरिएको। आज म खाली छु, सारा घर तिमीहरूका लागि सिँगारे अनि आफै पराई बने। तिमी त हुर्कियौ, तर म त त्यहीँ आँगनमा अडिएको छु जहाँ तिमी पहिलो पटक हिँड्न थालेका थियौ। जुन हातले तिमीलाई समाएर हिँड्न सिकाएँ, आज त्यही हातले टेकेर ओछ्यानबाट उठ्नुपर्छ म। जुन मुखले बाबु तातो छ भनेर फुकिदिए, आज त्यो मुखलाई बोल्न मन लाग्दैन, किनभने बोल्ने मान्छे नै छैन। सायद तिमीहरू व्यस्त छौ, सायद समय छैन, सायद मलाई सम्झनु समयको खर्च हो तिमीहरूको लागि। तर म त आज पनि त्यो झ्यालबाट हेर्छु, सन्तान आउने बाटो जहाँ तिमी आउँछौ भन्ने झुटो आशाले मलाई बचाइरहेको छ। तिमीहरूलाई त म एक्लै भएँ भन्ने भाव पनि आउँदैन होला, तर मलाई तिमीहरूको चप्पलको आवाजसम्म कति सम्झिरहेको छु थाहा छ तिमीहरूलाई। कसैलाई भनिरहेको छैन, तर आज यो बुढो मन भन्छ, बाबु आउँछ, छोरी आउँछ, पक्कै आउँछ।
अनि एक दिन म छैन भनेर सुन्नेछौ, सायद त्यो खबर पनि व्यस्तता बीचमा स्क्रोल गर्दै पढिनेछ। तर त्यो दिन म केही माग्ने छैन, किनभने मैले जिन्दगीभर मागिरहेँ तिमीहरूको साथ। एक दिन चिसो हावामा झ्याल खोलेको थियो। काली कुर्सीमा बसिरहेकी थिइन्, हेरिरहेकी थिइन् ढोकातर्फ। आँखा खुल्ला तर शरीर नचल्ने, कुनै आवाज थिएन, कुनै आश्वासन थिएन। कालीको यात्रा चुपचाप समाप्त भयो, तर उनको आँखामा त्यो कुनै दिन त आउला भन्ने आशाको झल्को अझै बाँकी थियो। हामी आमालाई दिन सक्दैनौँ स्वर्ग, तर उनलाई नर्क नपारौँ। हाम्रो साथ नै उनको सम्पूर्ण संसार हो। सन्तानका लागि त्यागिने आमा आखिरमा आशामा पनि एक्लै हुन्छन्। हामीले दिएको कुनै उपहारले आमाको माया साट्न सकिँदैन, तर हाम्रो साथ, हाम्रो समय, हाम्रो सम्झनाले उनलाई जिन्दगी दिन सक्छ। उनी हामीलाई हरेक पटक सम्झिरहेकी हुन्छन्, चुपचाप झ्यालबाट हेरिरहेकी। कृपया उनलाई त्यहाँ एक्लो नछोड्नुहोस्। एकपटक उनी बाँचेको घर फर्केर हेरौँ, सायद त्यहाँ आज पनि एउटी आमा आफ्नो सन्तानको प्रतीक्षामा बसिरहेकी छिन्। उहाँको आशाको डोरी अझै बाँधिएको छ। झ्यालतिर टोलाउँदा पनि, मनमनै श्रीमानसँगै कुरा गर्दा पनि, किनकि एक आमाको कहिले सकिन्न उहाँहरूको प्रतीक्षा, माया, आशा र बलिदानको मूल्य शब्दले तौलन्न। यदि तपाईँलाई यो कथा मन पर्यो भने कल्पनाको कथा घरलाई सब्सक्राइब गर्नुहोस्, आमाको माया सम्झनुहोस् अनि कमेन्टमा आमा भनेर लेखिदिनुहोस्। कथाले मन छोयो भने सेयर गर्नुहोस्, सायद तपाईँको सेयरले कुनै सन्तानलाई फर्किने प्रेरणा दिन सक्छ। हाम्रो कथा यात्राको यहीँ रोकिन्न, फेरि अर्को कथामा भेटौँला। कल्पनाको कथा तपाईँको मन छुने कथाहरूको थलो। यतिन्जेलसम्म कथा सुनेर साथ दिनुभयो, हृदयदेखि नै धन्यवाद। नमस्कार।